जनावरहरू हुन्। यिनीहरू घाँसपातमै आफ्नो जीवन निर्वाह गर्छन्। त्यसैले यिनीहरू घाँसे मैदानमा चर्न मन पराउँछन्। यिनीहरू जाडो र वर्षातको समयमा दुईचोटि मात्र पानी पिउँछन् भने गर्मीको समयमा चाहिँ धेरैचोटि पानी पिउँछन्।
सन् 1996मा बाह्रसिंगीहरूको कुल संख्या 1600को हाराहारीमा पाइएको थियो। यिनीहरू लोपोन्मुख जनावरमा पर्नुमा मानिसहरूले शिकार गरेर उनीहरूको सिङ र मासु बजारमा बेच्नु, यिनीहरू चर्ने ठाउँको घाँसपात काट्नु, रुख बुट्यानहरू नाश गर्नु र सरकारी जमिनहरूमा कानुन विपरीत कृषि गर्नु तथा वर्षाको बाढी मुख्य हो।
अर्को रमाइलो तथ्य खानेकुराको बारेमा भाइ बहिनीहरूलाई थाहा छ, स्याउ, नास्पाती र आलु बखडा गुलाबको फूल परिवारमा पर्दछ। गाजरमा बोसोको मात्रा 0 हुन्छ। मह फूलको रस र माहुरीको वान्ताबाट बनेको हुन्छ। साधारणतया मकैको भुगामा 16वटा मकैका लहरहरू हुन्छन्। संसारमा सबैभन्दा चोरिने खाद्यवस्तु चिज हो। मानिसहरूले खाद्यान्नको लागि करिब 2000 विभिन्न थरीका बोट बिरुवाहरू रोप्छन्। स्ट्रबेरी मात्र एउटा यस्तो फल हो जसको बिउ फलको बाहिरी छालामा हुन्छ।
कार्यक्रमको दोस्रो खण्डमा आज हामी भाइ बहिनीहरूलाई माझी टोलको सुसान नामक रमाइलो कथा सुनाउँदैछौँ। यो कथा रातो बङ्गला किताबले प्रकाशनमा ल्याएको हो।
यस कथाका पात्र सुसानको नयाँ चिजहरू सिक्ने उत्सुकतालाई यस कथाले देखाउन खोजेको छ। कथाले नेपालको गाउँमा बसोबास गर्ने मानिसहरूको जीवन चित्रण पनि गर्दछ। आज यस कथालाई ईशा थापा र सदीक्षा बज्राचार्यले मिलेर वाचन गर्दै हुनुहुन्छ।
माझी टोलको सुसान कथा कविता सापकोटा, चित्र देवांश लम्साल। खोला पारी एउटा माझी टोल थियो। त्यस टोलका सबैजसो मान्छेहरू हरेक बिहान ओह्रालो झर्थे। कोही खोलातिरै अडिन्थे भने कोही चाहिँ खोलो तरेर पारी जान्थे। सुसान आँगनको डिलमा उभिएर हेरिरहन्थे। ऊ तलको खोलामा जान पाए हुन्थ्यो भन्ठान्थे।
तालको पानी माछीले खाने, खोलातिर जाने कि नजाने।
सुसान गीत गाउँदै हिँडे। उसले आफ्ना काकालाई ओह्रालो झर्दै गरेको देखी।
काका, काका, मलाई पनि तपाईसँगै लैजानुस् न।
सुसान, म धान रोप्न जाँदैछु। खेत खोलाको नजिकै छ। अहिले खोलो ठुलो छ, तिमी सानै छौ के नानी? काकाले भन्नुभयो।
खोलो ठुलो भएर के भयो त?
तिमीलाई त चुर्लुम्मै डुबाइदिन्छ नि, काकाले भन्नुभयो।
तालको पानी माछीले खाने, खोलातिर जाने कि नजाने।
सुसान गीत गाउँदै घरतिर लागि। सुसानले काकाको पछि पछि काकीलाई देखी।
काकी, काकी, मलाई पनि तपाईसँगै लैजानुस् न।
सुसान, कता जाने खोलो तर्नु पर्छ, अहिले खोलो ठुलो छ, तिमी सानी छौ, काकीले भन्नुभयो।
खोलो ठुलो भएर के भयो त?
अनि तिमीलाई खोलाले बगाइदिन्छ नि नानी, काकीले भन्नुभयो।
तालको पानी माछीले खाने, खोलातिर जाने कि नजाने।
सुसान गीत गाउँदै घरतिर कुदे। उसले लुगाको पोको बोकेर खोलातिर जान लागेकी आमालाई देखी।
आमा, आमा, मलाई पनि तपाईसँगै लैजानुस् न।
सुसान, म त खोलाको छेउमा बसेर लुगा धुन्छु कि नानी, अहिले खोलो ठुलो छ,